श्री गिरीश चन्द्र राई हो, म सिक्किमबाट आएको। मानव उत्थान सेवा समिति उत्तर पूर्व क्षेत्रको म सल्लाहकार हो। अनि श्री गुरु महाराजजी हाम्रो सिलगढीको सद्भावना सम्मेलनमा आउनुभएको, खास स्वर्णजयन्ती सद्भावना सम्मेलन यस वर्ष हामी मनाउँदैछौँ सिलगढीमा। र 28 तारिक र 29 तारिक समय उहाँले पाउनुभएको कारणले गर्दाखेरि गुरु महाराजजी जुन चाहिँ हाम्रो नवनिर्मित हाम्रो जुन चाहिँ गुरु महाराजजीको एउटा आश्रम थियो त्यसलाई हेर्नै मात्र आउनुभएको उहाँ। र आज बेलुकी फेरि हामी सिलगढी जानेछौँ र सिलगढीमा उहाँको भव्य स्वागत हुनेछ 5-6 बजी। अनि भोलिदेखि हाम्रो सद्भावना सम्मेलन स्वर्णजयन्ती वर्षको सुरु हुनेछ र 3 दिनको कार्यक्रम छ सिलगढीमा। अनि त्यसको बादमा गुरु महाराजजी फेरि समय पाउनु भएको छ, उहाँले 2 दिनको भ्रमण उहाँ सिक्किम जानुहुनेछ र साउथ सिक्किम र पश्चिम सिक्किम घुमेर फेरि उहाँ सिधै 5 तारिक दिन दिल्ली उहाँ वापस जानुहुनेछ। हिजो साँझमा आइपुग्नु भएपछि उहाँ खालि आराम गर्नुभयो, धेरै साँझमा आइपुग्नु भएको थियो। र आज उहाँले अलिकति साइट सिन गर्नुहुन्छ, सानो उहाँको परिवार आएको कारणले गर्दाखेरि अहिले 12 बजीको टोय ट्रेन यहाँदेखि स्टेसनदेखि बतासे लुपसम्म उहाँहरू जानुहुन्छ। त्यसको बादमा त्यहीँबाट फेरि उहाँहरू वापस आएर यो बजारको अलिकति भ्रमण गर्नुहुनेछ, सानो भ्रमण गर्दै बजारमा के छ कसो छ।
उहुँ,
त्यो भ्रमण सकेपछि फेरि उहाँहरू यहाँबाट लगभग 3 बजी सिलगढी फेर्नुहुन्छ। सिक्किममा लगभग 40 देखि 50 हजार उहाँको अनुयायीहरू हुनुहुन्छ, भक्तहरू।
उहुँ,
अनि होल दार्जिलिङ डिस्ट्रिक्टमा त कमसेकम 1.5 लाख जस्तो यहाँनिर उहाँको शिष्यहरू हुनुहुन्छ, टोटल दार्जिलिङ डिस्ट्रिक्टभरि मात्रै।
उहुँ। हजुर,
जस्तो कालिम्पोङ छ, खरसाङ छ, मिरिक, दार्जिलिङ, बिजनबारी टोटल गरेर लगभग 1.5 लाख जस्तो यहाँ उहाँको शिष्यहरू यहाँ हुनुहुन्छ।
हजुर। यो के हो मानव धर्म जुन चाहिँ तपाईँले भन्नुहुन्छ, यसको दर्शन के छ अलिक छोटकरीमा?
मानव धर्मको दर्शन चाहिँ के हो भन्दाखेरि कि पुरातन कालदेखि ऋषिमुनिहरूले जुन चाहिँ ज्ञान आफ्नो समयमा प्रदान गर्नुभएको थियो, भगवान् रामले, भगवान् कृष्णले, भगवान् बुद्धले, जिजस क्राइस्टले जुन ज्ञान चाहिँ संसारमा मानव जातिलाई दिएको थियो, त्यही ज्ञान चाहिँ उहाँले पनि सारा संसारको मानव जातिलाई दिनुहुन्छ। यो भारतमा मात्रै होइन, नेपाल भयो, तपाईँको क्यानाडा भयो, युके भयो, तपाईँको अस्ट्रेलिया भयो, जति पनि देशहरू छ, विदेशहरू छ, उहाँ पनि उहाँले यो ज्ञान प्रसार गर्नुभएको छ। उहाँ पनि धेरै धेरै उहाँको शिष्यहरू हुनुहुन्छ। अनि विशेष गरी प्रत्येक मानव धर्मको मतलब चाहिँ के हो भन्दा मान्छेको धर्म चाहिँ के हो भन्दाखेरि आत्मालाई जान्नु, आत्माको साक्षात्कार गर्नु कि हामीभित्र पनि ईश्वर छ, बाहिर छैन। बाहिरको त त्यो नमुना मात्र, तर वास्तवमा ईश्वर चाहिँ तपाईँ हाम्रो हृदयभित्रै छ। त्यसलाई जान्न चाहिँ मानव धर्म हो। त्यसलाई जान्नकै निम्ति चाहिँ धर्म पनि मान्नु पर्यो। धर्म भनेको के हो भन्दाखेरि आफूभित्र भएको शक्तिलाई धारण गर्नु। त्यही ज्ञान चाहिँ हाम्रो गुरुमाजीले सारा संसारमा प्रचार गर्दै हुनुहुन्छ, मान्छेलाई दिँदै हुनुहुन्छ। जुन ज्ञान भगवान् कृष्णले दिनुभएको थियो, राम, बुद्ध र जिजस क्राइस्टले दिनुभएको त्यही ज्ञान उहाँले बाँड्नु, कुनै यो ज्ञान नयाँ होइन। यो मतलब सत्य, द्वापर, त्रेता, यो कलियुगमा एउटै ज्ञान छ, त्यही चाहिँ उहाँले सारा भारत मतलब विश्वभरिको मानव जातिलाई दिनुहुन्छ। र तपाईँको वृक्षारोपणहरू हुन्छ, ब्लड डोनेसनहरू हुन्छ, तपाईँको जति पनि युवा मतलब फ्री I मतलब क्याम्पहरू राखिन्छ, होमियोपेथी क्याम्पहरू राखिन्छ। त्यहाँदेखि विभिन्न अब सङ्घ संस्थालाई जहाँ पनि आपत्ति पर्छ त्यो पनि सघाइन्छ। जस्तो कुनै पनि अर्थक्वेक भयो, भल पहिरोको बाढ आयो, त्यति बेला पनि यो मानव उत्थान सेवा समितिले त्यहाँ गएर राहत सामग्रीहरू वितरण गरिरहेको छ। जस्तो नेपालमा बहुत भुइँचालो आयो, लगभग त्यहाँको प्रायः जस्तो मान्छेलाई मानव उत्थान सेवा समितिको मानव धर्मको पक्षबाट राहत कार्य दिएको छ। जति पनि दिनुपर्ने थियो, लत्ता कपडा भयो, खाद्य सामग्री भयो, जस्तो सिक्किममा पनि त्यस्तो बहुत भयो, मानव उत्थान सेवा बहुत त्यस्तो प्रदान गरेको छ। दार्जिलिङमा पनि जब यहाँ ठुलो मतलब आपतहरू आइपरेको थियो, टोटल यहाँ बन्द हुँदाखेरि मान्छेलाई खानु आपत पऱ्यो, त्यति बेला सिक्किम मतलब मानव उत्थान सेवा समितिले सिक्किमबाट पनि बहुत सामग्री पठाएको छ। दार्जिलिङ भेग र टोटल डिस्ट्रिक्टबाट पनि बहुत मद्दतहरू पुर्याएको छ। यो सम्पूर्ण मतलब सामाजिक सेवा पनि यो समितिले सारा भारतभरि विश्वभरि नै गर्दैछ। म यो संस्थामा 1972 सालदेखि छु।
हजुर।
मैले 1972 सालमा गुरुमाजीको यो ज्ञान मैले प्राप्त गरेँ। त्यस दिनदेखि आजसम्म पनि श्री गुरुमाजीको यो मार्गमा म लागि परेको, उहाँको साथमा छु।
सिक्किम क्षेत्रको चाहिँ के भन्नुभयो तपाईँ?
सिक्किम, म दक्षिण सिक्किमको हो, दक्षिण सिक्किम।
हजुर। र अभिभारा चाहिँ यो संस्था
म मानव उत्थान सेवा उत्तर पूर्वाञ्चलको प्रमुख सल्लाहकार हो।
उत्तर पूर्व क्षेत्रको
उत्तर पूर्वाञ्चल भन्छ, जस्तो डुवर्स, भुटान, उत्तर पूर्वाञ्चल भनेको चाहिँ डुवर्स, भुटान, दार्जिलिङ, कालिम्पोङ, सिक्किमलाई हामीले नामाकरण गरेको छ उत्तर पूर्वाञ्चल भनेर।
ओ पूर्वाञ्चल। हवस्।
तो ये जनता की सेवा में ये अग्रगण्य रहेगा और इसका लोकार्पण करके बड़ी प्रसन्नता हुई। विशेषकर जो वृद्धा हैं, वृद्ध माताएं हैं और पहाड़ पर नहीं चढ़ सकती हैं, उनके लिए इस आश्रम का निर्माण किया गया। तो शहर के अंदर जो वृद्ध लोग हैं उनकी सेवा करने में यह सहायक होगा।
कितना साल लगा है सर इसका?
ये तो ये बताएंगे कितना साल लगा, कितना साल लगा?
5 साल, 5 साल, 5 साल लग्यो।
5 साल लग गए।
ये रात में वहीं थे।
मैं तो आपके इस पूरे इलाके में नेपाली भाषा को मान्यता दिलाने के लिए 8th schedule के अंदर मैंने पदयात्रा की, from Bagdogra to Darjeeling, then Darjeeling to Kalimpong
Kalimpong, Gangtok.
and it ended in Gangtok.
कौन साल के बात है सर?
ये तो आप बताओ खुद से,
85, 1985, 85, 85।
बाप रे, बहुत पूरा।
बहुत पुराना। उसके बाद हमने सबसे सिग्नेचर्स कराए, बहुत एक ट्रक लोड कागज़ों का बन गया, वो सबमिट किया। तब मैं मेंबर ऑफ पार्लियामेंट था, तो हमने सबमिट किया और तब नेपाली भाषा को 8वीं अनुसूची में मान्यता मिली। भारत तो गुलदस्ता है, इसमें सभी भाषाओं को मान्यता मिलनी चाहिए, सभी भाषाओं का संवर्धन होना चाहिए। They should be encouraged. बड़ी खुशी की बात।
म मानव सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रका सहसचिव हो र विशेष आज हाम्रो समयको तत्त्वदर्शी सद्गुरुदेव श्री गुरु महाराजजी दार्जिलिङमा आगमन हुन गइरहेको छ अथवा आउनुभएको छ र उहाँको सद्भावना सम्मेलन 30 अनि 31 डिसेम्बर जुन विशाल रूपमा योपालि स्वर्ण जयन्तीको उपलक्ष्यमा सम्पन्न हुन गइरहेको छ सिलगढीमा। र त्योभन्दा अगाडि चाहिँ यो दार्जिलिङको जिमखानाको मुनि एउटा हाम्रो ठुलो नयाँ आश्रम निर्माण हुन गइरहेको थियो र निर्माण भइसकेको छ र जसलाई निरीक्षण गर्नको निम्ति चाहिँ श्री गुरु महाराजजी यहाँ पदार्पण हुनुभएको थियो। र हामी सबैको एउटा सौभाग्य, पहाडवासीको एउटा सौभाग्य कि उहाँ लगायत सम्पूर्ण हाम्रो दिव्य परिवार नै यहाँ उपस्थित भएर हाम्रो यो आजको यो हाम्रो त्यो जुन निर्माण भइरहेको आश्रमलाई परीक्षण अथवा निरीक्षण गर्नुभयो र अबको केही दिनमा अथवा 2020 को नयाँ सालको आगमनसँगै हाम्रो यो आश्रम, नयाँ आश्रमलाई चाहिँ पूर्ण रूपमा श्री मालिक एवं सम्पूर्ण दिव्य परिवारको उपस्थितिमा फेरि तपाईँहरूको उद्घाटन, इनाग्रेसन सँगसँगै ठुलो एउटा विशाल सद्भावना सम्मेलनको कार्यक्रम पनि आयोजना हुने एउटा श्री मालिकसँगको आज्ञा मागेर उहाँको निर्देशन अनुरूप भविष्यमा त्यस्तो कार्यक्रम गर्ने हाम्रो एउटा जमर्को छ र सबैको अब भक्त समुदायको एउटा पुकार उहाँले स्वीकार गर्नुभयो भने भोलिको दिनमा हामी त्यो कार्यक्रम गर्नेछौँ। र सबै मिडियाको साथीहरू जतिजना पनि तपाईँहरू उपस्थित भएर श्री गुरु महाराजको यो कार्यक्रममा आगमनको समय तपाईँहरूले पनि हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई हामी मानवोत्थान सेवा समिति दार्जिलिङ क्षेत्रको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
आज उहाँसित को को आउनु भएको छ? फ्यामिली
उहाँसँग उहाँको धर्मपत्नी माता अमृताजी अनि उहाँका सुपुत्र द्वय अनि उहाँका सुपुत्रसँग उहाँको दिव्य परिवारका सम्पूर्ण सदस्यहरू उपस्थित हुनुभएको छ।
आज यहाँ रेलवे स्टेसनबाट ट्रेन चढ्न अघि उहाँ पहिला के चौरस्ता साइडतिर जानुभयो कि?
होइन, माल रोड चाहिँ अलिकति महाराजजीले त्यहाँ निरीक्षण गर्नुभयो, हेर्नुभयो है, परीक्षण गर्नुभयो। त्यसपछि चाहिँ सिधै फर्किहाल्नुभयो। अब फेरि हामी यहीँबाट तपाईँको बतासे लुपबाट फेरि हामी ब्याक हुन्छौँ र आएर चाहिँ फेरि लोकल चौरस्ताहरू केही छन् हामी आउनेछौँ।